मान्छेले किन ट्याटु खोप्छ? किनकि आफूलाई अत्यन्त मन परेको कुरा, प्रियजनको नाम, कुनै विशेष चिनो आफ्नै छालामा स्थायी रूपमा ऊ कोर्न चाहन्छ। ट्याटु खोप्न सजिलो हुँदैन, त्यो पीडादायी हुन्छ। तर जब प्रेम हुन्छ, एउटा सानो निशानीको लागि मान्छे त्यो पीडा सहन तयार हुन्छ। यहाँ मेरो उद्देश्य ट्याटुलाई प्रमोट गर्नु होइन, तर एउटा गहिरो सत्यता बुझाउनु हो। प्रसङ्ग ट्याटुको होइन, प्रेमको हो। अब एकछिन सोचौँ त, यदि मानिसले आफूलाई मन परेको कुराको लागि यति धेरै पीडा सहेर ट्याटु खोप्न सक्छ भने हामीप्रति परमेश्वरको प्रेम कति गहिरो होला, उहाँले हामीलाई कति मूल्यवान ठान्नु भएको होला। यशैया 49:16 मा परमेश्वर भन्नुहुन्छ, हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु। यसको अर्थ परमेश्वरले हामीलाई कहिले नबिर्सिने गरी सधैँ आफ्नो आँखाको अगाडि राख्नु भएको छ। क्रुसमा जब येशू ख्रीष्टको हातमा किला ठोकियो, त्यो केवल शारीरिक पीडा मात्र थिएन, त्यो थियो मानव जातिप्रतिको परमेश्वरको प्रेमको सर्वोच्च बलिदान। ती घाउहरू हाम्रो पापको लागि तिरेका मूल्यका चिन्ह हुन्, उहाँको अनुग्रह र प्रेमको स्पष्ट प्रमाण। त्यो प्रेम क्षणिक होइन, यो प्रेम स्थायी छ, अटल छ र व्यक्तिगत छ। जब हामी कष्टको समयमा निराश भएर सोध्छौँ के परमेश्वरले मलाई बिर्सनुभयो, के उहाँले मलाई त्याग्नुभयो, त्यति बेला उहाँ भन्नुहुन्छ के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। मित्रहरू, परमेश्वरको नजरमा तपाईँ यति मूल्यवान हुनुहुन्छ कि उहाँले तपाईँलाई सधैँ आफ्नो सामु राख्नु भएको छ। उहाँले तपाईँलाई कहिल्यै बिर्सनुहुन्न, कहिले त्याग्नुहुन्न।